नविन गुरुङ। मैले सुरुमा प्रश्न भन्दा नि एउटा सुझावबाट मेरो भनाइ राख्न चाहेँ। हाम्रो यो तल पखला नजिक रहेको जोशी हाइड्रोको छेउमा हाम्रो पुरानो घाट थियो। अस्ति 18-19 गते गएको अतिवृष्टि बाढीले हाम्रो उक्त घाट बगाएको अवस्था छ र अहिलेको समयसम्ममा पनि उक्त घाटको व्यवस्थापन नभएको मलाई लाग्छ र यहाँ कुनै किसिमको देहान्तको अवस्था आउँदा उक्त घाटमा ठुलो समस्या आउने छ र यस समस्यालाई तुरन्त समाधान गरिदियोस् भन्ने मेरो कुरा हो। र विपद व्यवस्थापनको सम्बन्धमा हाम्रो यहाँ मुनि रहेको मिलोलाई क्षेत्र र बञ्चरे क्षेत्रको रोडको अवस्था निकै दयनीय छ र अबको यस प्री मनसुन लागेको अवस्थामा र अब पानी पर्दाको अवस्थामा उक्त रोडमा समस्या आउँदाखेरि हाम्रो नेपालटारलाई ब्लकेड लाग्नेको अवस्था समेत छ र सायदै सडक डिभिजन कार्यालय, नेपाल सरकार, प्रदेश सरकारसँग उक्त रोडको लागि काम त भइरहेको होला, तर मेरो कुरा के हो भने यो काम शीघ्र रूपमा हुनुपर्यो। र अर्को कुरा यसै विपद व्यवस्थापन सम्बन्धीमा पनि हाम्रो ऐनमै पनि विपद व्यवस्थापन सङ्कटग्रस्त क्षेत्र घोषणा यो परिच्छेद 11 को दफा 32 को उपदफा 1 मा अवधि थप्ने व्यवस्था गरिएको छ, तर उक्त व्यवस्थामा कुनै पनि कार्य नभएको हो कि जस्तो मलाई लाग्छ। उक्त ऐनमा के भनेको छ भने समस्या समाधान नभएको भने आवश्यक परेको अवस्थामा जिल्लालाई थप सङ्कटग्रस्त क्षेत्रको अवधि थप्न मिल्ने अवस्था मिलाइएको छ, तर यहाँ त्यस्तो केही नभएको देखिएको छ। र अर्को कुरा भनेको हाम्रो यस वार्डमा धेरैजनाले राष्ट्रिय परिचय पत्रको फोटो खिचाएको छ, तर अहिलेसम्म जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि वार्डमा आउँछ र वार्डमा जाँदाखेरि जिल्ला प्रशासनमा गएर सोध्नु भन्ने कुरा गरेको हुन्छ र त्यस एनआइडी कार्डको प्रयोग धेरै ठाउँमा भएको हुन्छ, तर अहिलेसम्म नि यसको लागि त्यस्तो केही नभएको मेरो मान्यता हो। र अर्को विषय भनेको अनुगमन र मूल्याङ्कन सम्बन्धी हो। हाम्रो यस क्षेत्रमा धेरै कार्यहरू बजेटको कार्यहरू हुने गर्दछ, तर वार्ड र नगरको विशेष अनुगमन नहुँदाखेरि पोहोर सालै मात्र यहाँ मुनि बञ्चरेमा फेरि भत्काएर रोड पुनर्निर्माण गर्नुपर्नेको अवस्था समेत आएको थियो र आइन्दा दिनमा यस्तो कार्य नहोस् भन्ने हो, उचित अनुगमन र मूल्याङ्कन होस्। र अन्तिममा हामी युवा, धेरै युवा।